युवा विदेशीने विषय बन्दै चुनावी एजेन्डा। नेता भन्छन् रहरले युवा विदेशिए। तथ्य भन्छ अधिकांशको बाध्यता। वार्षिक 5 लाख जनशक्ति बजारमा, कतिले पाउँछन् रोजगारी? मतदाताले सोध्नुपर्छ रोजगारी सिर्जना गर्ने एजेन्डा के छ? कहिले अन्त्य हुन्छ विदेशिनुपर्ने बाध्यता? देश अहिले चुनावमय भएको छ। राजनीतिक दलका उम्मेदवारहरू मत माग्दै जनताको बीचमा पुगिरहेका छन्। उम्मेदवारहरू गाउँ गाउँमा पुग्दा घरमा बुबा आमा मात्रै रहेका छन्। युवा भेटाउन मुस्किल रहेको छ। युवाहरू अध्ययन या रोजगारीको लागि कि सहरमा छन् कि त विदेशिएका छन्। गाउँमा मात्रै होइन, सहरमै जन्मे हुर्केका युवा पनि घरमा भेटिँदैनन्। अधिकांश बाध्यताले अनि केही नयाँ अवसरको लागि विदेशिएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा युवा विदेशीको विषय दल र उम्मेदवारहरूको एजेन्डा बनेको छ। नयाँ राजनीतिक दलहरूले युवा विदेशिनुमा पुराना नेतालाई आरोप लगाइरहेका छन्। लामो समय शासन सत्ता चलाएका दलका उम्मेदवार भने युवाहरू बाध्यताले नभई रहरले गएको तर्क गरिरहेका छन्। आजको एनपी रिपोर्टमा हामी युवाहरू बाध्यताले विदेशीका हुन् वा रहरले भन्ने विषय तथ्य तथ्याङ्कसहित गहन चर्चा गर्दैछौँ। अघिल्लो आम निर्वाचनको तुलनामा अहिले परिस्थिति अलि फरक छ। भदौ 23 को जेनजी विद्रोहपछि सत्ता प्लट भएर मध्यावधि निर्वाचन हुँदैछ। नयाँ दल वा तिनका उम्मेदवारले पुराना नेताले देश खत्तम बनाएको आरोप लगाइरहेका छन्। युवाहरू स्वदेशमा बस्ने वातावरण नभएर विदेशीको प्रचार उनीहरूले गरिरहेका छन्। नेपालीहरू विदेश जानुलाई दुई किसिमले विश्लेषण गर्न सकिन्छ, पुस फ्याक्टर र पुल फ्याक्टर। बाध्यता अर्थात् पुस फ्याक्टरको रूपमा बेरोजगारी र आर्थिक आयार्जनको विकल्प नहुँदा विदेश जानुपर्ने बाध्यतालाई लिन सकिन्छ। अर्कोतिर रहर वा आकाङ्क्षा अर्थात् पुल फ्याक्टरको रूपमा नेपालको तुलनामा विदेशमा धेरै कमाइ हुने कुराले आकर्षित भइरहेका हुन्छन्। आधुनिक सेवा सुविधा र देखासिकीले पनि उनीहरूलाई तानिरहेको छ। नेपाल जीवनस्तर चौथो सर्वेक्षण अनुसार 20.27% जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेका छन्। यो भनेको एक वर्षमा 72,908 भन्दा कम कमाउने नेपालीहरूको प्रतिशत हो। धेरै अध्ययन रिपोर्टले देशभित्र रोजगारीको कमीले युवाहरू कामको खोजीमा विदेशतर्फ आकर्षित भएको देखाएको छ। न्यून आम्दानीले जीवनयापन कठिन भएपछि देशबाहिर बढी तलब कमाउने उद्देश्यले उनीहरू विदेश जान्छन्। उनीहरूको लक्ष्य ठुलो हुँदैन, परिवारको ऋण तिर्ने, बच्चाको पढाइ, उपचार अनि सके घर बनाउने। जनगणना 2078 को प्रतिवेदन केलाउने हो भने नेपालको आर्थिक रूपमा सक्रिय जनसङ्ख्यामध्ये 29.6%ले 6 महिनाभन्दा कम समय मात्र काम गरेको देखिन्छ। 15देखि 64 वर्ष उमेर समूहका सक्रिय जनसङ्ख्यामा 5.1% पूर्ण बेरोजगार भएको तथ्याङ्कले देखाएको छ। रोजगारीको स्थिति हेर्दा 28.6%ले अरूको काम गर्ने, 1.4% रोजगारदाता, 55.3% आफ्नै काम गर्ने र 14.5% परिवारलाई सघाउने देखिन्छ। वार्षिक 5 लाख जनशक्ति बजारमा कतिले पाउँछन् रोजगारी? नेपालमा वार्षिक रोजगारी खोज्ने र सरकारी तथा निजी क्षेत्रबाट सिर्जना हुने रोजगारीबीच खाडल रहेको छ। शैक्षिक सत्र 2081 को माध्यमिक शिक्षा अर्थात् 12 को परीक्षा दिने विद्यार्थीको सङ्ख्या 4,91,497 रहेको छ। केही विद्यार्थी कक्षा 8 त केही कक्षा 10 पढेर छाड्छन्। यी सबै श्रम बजारमा आउँदा अधिकांशले रोजगारी पाउन सक्ने अवस्था छैन। केहीले परिवारकै खर्चमा उच्च शिक्षा अध्ययन सुरु गर्छन्। पारिवारिक स्थिति राम्रो भएकाले विदेशमा अध्ययनको लागि प्रयास गर्छन्। आर्थिक हैसियत पनि नभएका र उच्च शिक्षा अध्ययन नगर्नेहरू मध्यपूर्वका देशमा कामको लागि जानुपर्ने बाध्यता छ। नेपालमा वार्षिक कति रोजगारी सिर्जना हुन्छ भन्ने स्पष्ट तथ्याङ्क छैन।
सन् 2020 को विश्व ब्याङ्कको रिपोर्टले 10 वर्षमा 40 लाख रोजगारी सिर्जना भएको उल्लेख गरेको थियो। यसको अर्थ वार्षिक 4 लाख जति रोजगारी सिर्जना भएको विश्व ब्याङ्कको अध्ययनले देखाउँछ। धेरै विज्ञहरूले वार्षिक 3 देखि 4 लाख रोजगारी सिर्जना हुने बताउने गरेका छन्। रोजगारी सिर्जनामा निजी क्षेत्रको योगदान करिब 80% रहेको अनुमान छ। नेपालमा राम्रो अवसर नपाएकै कारण युवाहरू श्रम स्वीकृति लिएर, अध्ययन अनुमति पत्र लिएर वा कुनै रेकर्ड बिना भारतमा मजदुरीका लागि जाने गर्छन्। औपचारिक तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षको 6 महिनामा 4,25,000 श्रम स्वीकृति लिएर विदेश गएका छन्। यसमा 2,30,439 जनाले नयाँ श्रम स्वीकृति लिएका छन् भने पुनः श्रम स्वीकृति गराउने 1,94,733 जना रहेका छन्। आर्थिक वर्ष 2081-82 मा अहिलेसम्मकै सबैभन्दा धेरै 8,39,000 श्रमिकको रूपमा विदेशिएका छन्। यसमा थप 1,20,000 विद्यार्थीले एनओसी लिएका छन्। एकै विद्यार्थीले 2 देखि 3 देशको एनओसी लिन पनि सक्छन्। एनओसी लिएका सबै विद्यार्थी भने विदेशिएका हुँदैनन्, तर यस्तो सङ्ख्या धेरै हुँदैन। आर्थिक वर्ष 2080-81 मा 7,41,000 बढीले श्रम स्वीकृति लिएका थिए। यी बाहेक 1,12,000को लागि वैदेशिक अध्ययन अनुमति पत्र जारी भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा 7,74,976 जनाले श्रम स्वीकृति लिएका थिए। उक्त वर्ष 1,10,000 विद्यार्थीले अध्ययन अनुमति पत्र लिएका थिए। युवाहरू विदेशिने मुख्य कारण नै बेरोजगारी। श्रम स्वीकृति वा अध्ययन स्वीकृति लिएर वार्षिक 8 देखि 9 लाख नेपाली बाहिरिने गरेका छन्। भारतमा रोजगारीका लागि जानेको त यकिन तथ्याङ्क नै रहेको छैन।
राष्ट्रिय जनगणनाले विदेश जाने मध्ये 59.8% को कारण तलबी वा ज्यालादारी रहेको देखाएको छ।
नेपाल जर्नलमा प्रकाशित अध्ययन अनुसार 41.1% रोजगारीको अवसर नपाएका कारण विदेश जाने गरेको उल्लेख गरेको छ। अशोक भक्त उपाध्यायले गोर्खा नगरपालिकामा गरेको सर्वेले 27.60% गरिबीको कारण विदेश गएको र परिवारको सामाजिक आर्थिक अवस्थाको कारण 20.24% गएको देखिन्छ। आफ्नो सामाजिक र आर्थिक अवस्था सुधार गर्न 7.36% र आर्थिक हैसियतमाथि उठाउन 3.68% विदेशिएका छन्। शिक्षा र रोजगारी बीचको असन्तुलन हुँदा धेरै युवा विदेशिन बाध्य छन्। वैदेशिक रोजगारी विभागको तथ्याङ्क अनुसार नेपाल विदेशीमा मुख्य देशमा UAE, Saudi Arabia, Malaysia, Qatar, Kuwait, Oman रहेका छन्। यी देशमा जाने अधिकांश बेरोजगारी र गरिबीको कारण रहेका छन्। पछिल्ला वर्ष युवाहरू Japan, Poland, Malta, Romania, Cyprus जानेको सङ्ख्या समेत बढेको छ। जापानमा श्रम स्वीकृतिभन्दा अध्ययन अनुमति लिएर जाने सङ्ख्या बढी छ। यी देशमा आर्थिक हैसियत बढाउन बढी रकम खर्चेर पनि जाने गर्छन्। त्यसबाहेक खर्च गरेर अध्ययनको लागि अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा, न्युजिल्यान्ड, जर्मनी र युरोपियन देशहरूमा धेरै जाने गरेका छन्। श्रमिक आप्रवासन प्रतिवेदन 2024 अनुसार आर्थिक वर्ष 2080-81 मा रोजगारीको लागि विदेशीमा सबैभन्दा बढी 25 देखि 34 वर्षका युवा रहेका छन्। 25 देखि 34 वर्षका 46% हुँदा 18 देखि 25 वर्षसम्मका 30.9% र 35 देखि 40 वर्षका 21.3% रहेका छन्। 45 वर्षमाथिका 1.18% रहेका छन्। आर्थिक वर्ष 2079-80 मा 25 देखि 34 वर्ष उमेरका 50% रहेका थिए। विदेश जाने युवामध्ये 0.5% मात्रै व्यावसायिक दक्षता र उच्च सिप भएका विदेशिएका छन्। विदेश जानेमध्ये सबैभन्दा बढी सरसफाइ, सामान्य मर्मत तथा सम्भार, निर्माण क्षेत्रमा मजदुरीको लागि जाने गरेका छन्। आर्थिक वर्ष 2080-81 मा 48.8% यस्ता कामदार गएका छन्। बिक्री तथा सेवा क्षेत्रमा 18.2% कामदार जाँदा उत्पादनमूलक क्षेत्रमा काम गर्न 11% विदेशिएको देखिन्छ। त्यसबाहेक ड्राइभर, मेसिन अपरेटर 4.6%, कृषि तथा पशुपन्छी स्याहारमा 2.3% श्रमिक विदेशिएका छन्। यस्ता कामदार अधिकांश बाध्यताले विदेशिएका हुन्। बढी आम्दानी हुने प्रशासनिक जिम्मेवारी लिएर 2.7%, म्यानेजर तथा सुपरभाइजरको रूपमा 1.8% बाहिर गएको तथ्याङ्कले देखाउँछ। यिनीहरू नेपालको तुलनामा बढी आम्दानी हुँदा रहरले विदेशिएको भन्न सकिन्छ। तथ्याङ्कले नै पुष्टि गर्छ, अधिकांश युवा बाध्यताले विदेशिएका छन्। थोरै मात्र रहर वा बढी आम्दानीको लागि विदेशीने गरेका छन्। 5 वर्षको लागि आम निर्वाचन हुँदै गर्दा बाध्यताले विदेशिने युवालाई रोक्ने मुद्दा प्रमुख हुनुपर्छ। उम्मेदवारहरूले केही राम्रो अवसरको खोजीमा गएका युवा देखाएर रोजगारीको मुद्दालाई सामान्यीकरण गर्न मिल्दैन। मतदाताले आफ्नो गाउँठाउँमा पुग्ने उम्मेदवारलाई सोध्नुपर्छ, नेपालमा रोजगारी सिर्जना गर्ने एजेन्डा के छ? नेपालमा कति आम्दानीका कस्ता रोजगारी दिन सकिन्छ? यी प्रश्नले भोलिको अवस्था सुध्रिन सक्छ। बाध्यताले विदेशिनुपर्ने अवस्थाको अन्त्य हुन सक्छ।